नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। र आज चाहिँ हामी एकदम इम्पोर्टेन्ट काम गर्नु जाँदैछ है। त्यो इम्पोर्टेन्ट काम चाहिँ के हो भनेपछि हामी चाहिँ अब एकजना नयाँ जीवनको सुरुवात गर्दैछ हाम्रो भाइले चाहिँ है। अनि उनीहरूको चाहिँ हामी चाहिँ काका काकी पर्छ र हाम्रो फ्यामिलीमा चाहिँ मेरै साथी है प्रियंका, जो माथि जोरुङ्गादेखि माथि राइलीमा बस्छ है, उसलाई लिनु चाहिँ आज हामी जाँदैछ। आज नै उसको चाहिँ अब बिहा, सानो सिन्दुर पोते चाहिँ आज नै हुन्छ अनि आज नै भगाउने है। त्यो अब सल्लाहमै सबै कुरा भएको नि त, त्यही कारणले चाहिँ अब केटीको साथी छैन भनेर चाहिँ म जाँदैछु। र अब तपाईँहरूलाई के के रिचुअल्स हुन्छ त्यो देखाउने छु।
मेरो साथी प्रियंकालाई चाहिँ अब हामी लिन जाँदैछौँ है, नयाँ जीवनको निम्ति, नयाँ सुरुवातको निम्ति। उसलाई चाहिँ अनेक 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 बधाई है। वर्षौँदेखि हिँडिरहेको यो बाटो जुन चाहिँ छ है, अब उपरान्तको जीवन जुन चाहिँ ठाउँमा गएर बिताउन लागिरहेको छ प्रियंकाले, यही बाटो भएर चाहिँ उसलाई हामी लिएर जानेछौँ।
यहाँनिर छ अहिले चाहिँ हामी टाइगर हिलमा, टाइगर हिलको मुनिपट्टि। यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ अब साथी चाहिँ तयारी भइसकेको छैन अरे, उनीहरूको आफ्नो टाइम होला नि त, साइडहरू होला घरबाट निस्किने है। त्यही कारण चाहिँ हामी चाहिँ माथि टाइगर हिलको मुनि आएर चाहिँ वेट गरिरहेको छ। हामी सबैजना छ यहाँ, चारजना।
ओ बेहुला, आजको बेहुला चाहिँ यहाँ छ है हाम्रो। आजको बेहुला के छ अन्त यहाँ?
भयो अब।
भन, पानी पर्यो।
हामी केटीहरूको निम्ति चाहिँ एकदमै है हार्डेस्ट मोमेन्ट चाहिँ यही हो, जसमा चाहिँ आफ्नो आधा जीवन बिताएको घर छोडेर चाहिँ फेरि अर्को ठाउँमा गएर नयाँ सुरुवात गर्नु है।
हेर्नु आउने भन्छ नानीहरूले। जोइ साहब।
जोइ जोइ।
जोइ साहब। जोइ साहब हेर्नु न।
आयो आयो बेहुली आयो, बेहुली आयो।
ल।
काका म चाहिँ काका लिनु आएको छ है।
काकाहरू लिनु आएको छ आज चाहिँ।
प्रियंकाको नयाँ जीवनको यात्रा चाहिँ अब सुरु हुन्छ। हामी जोरुङ्लाबाट निस्किसकेका छौँ है र उसको ससुराली चाहिँ मूल घर चाहिँ बिजनबारी नयाँ बस्ती हो अनि डालीमा पनि उनीहरूको घर छ है। तर सबै रिचुअल्सहरू चाहिँ है उनीहरूको पुर्खौली घरमा नै गर्ने भनेर सोचेर चाहिँ अब हामी सिधै यहाँनिर बिजनबारी नयाँ बस्तीमा गयौँ र एकदमै हाम्रो गर्जियस ब्राइडलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। त्यसै पनि केटीहरूलाई लगनको लुगामा एकदमै राम्री देखेर आउँछ है, राम्रो पनि देख्छ। अनि प्रियंका मेरो साथी भनेर अघिदेखि स्टार्टिङदेखि तपाईँहरूलाई मैले भनिरहेको थिएँ। अनि अलिकति स्टोरी भन्न चाहन्छु। प्रियंका र म चाहिँ क्लास 11 12 सँगै हामी पढेको है। अब हाम्रो यो भिडियो हाम्रो साथीहरूले पनि हेरिरहेको होला है, उनीहरू पनि छक्कै पर्छ होला। तर अहिले आएर चाहिँ ऊ चाहिँ मेरो बुहारी भएको छ है, छोरा बुहारी है। हामी चाहिँ काका काकी पर्छौँ। साइनोमा चाहिँ यस्तो हुँदो रहेछ है। अब हामीले कहिले पनि सोचेका थिएनौँ। अब चाहिँ रिचुअल्स तपाईँले हेर्नुहोस् के के हुन्छ।
भित्र राखिदिन्छु ल। भित्र राख्दैन, कता हुन्छ के? त्यहाँ त के छैन होला के? उयसै छैन हेर्नु न।
आहा, अघि नै के हो?
भिडियो।
ल, यता, यता। हुन्छ दाजु, एकछिन छोडिदिनु होला।
आयो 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 आयो।
लु लु।
कसको झोला?
ए घरमा त रहेछ।
ए अन्काल ए भने ए धाराला ए भने ए निमल ए द्वारी छ ए लमद्वारी छ मे ददाल ए निलु थाङ्मा युङ्गा ना अन्का छेकुमा बानी नो ए एवाहनका अन्ते ngom ho ma seri sanganen भने न ऐन मल ए जोरी छ पारी छ ले माटी छ अन्का सिरिसन मचन नो मसेन मदेन मिसन मल दो भने का नामे छने भने तन अन्का भने ने मुसे मल याङमा द्याङ छाङ दावा दान खाल छाछेको माचिन का नुन का साको दिवा साको दिमा छिन का दिया पतिया माचिन का sang sang दा दाउन खाना युङ दाने नुनि नियो अन्काल हाम्रो नामे छ ताइन बानिन का लरी बङ साउनेन का चिबेङ सोजन सिनमुन का नन का डाली बुंगा चाबा बुंगा नन का दो आसे छेको माचिन का वालो ले सानो डोलो सारङ द ला सा दो
फेरि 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 एकपल्ट।
दाहिने खुट्टा ठ्याप्पै यता नै टेक्नुपर्छ ल।
दुईपल्ट सोध्नु।
यसो देब्रे पऱ्यो कि दाहिने पर्यो? यसो हुँदाखेरि चाहिँ यता उता चाहिँ यो चाहिँ देब्रे पऱ्यो होइन त?
साल लाएर सट्टै तान्नु। दाहिने हातबाट तान्नुपर्छ आमाले।
दाहिने हातबाट तानेर
दाहिने हातले।
छोरालाई तान्नु।
क्युट क्युट बेबी हो तिमी, क्युट बेबी।
साको दिवालो दिमा दिपालो
अलिकति निकै टिपेर।
हामीलाई परेन नि, पहिला घरको भित्रको खानु पर्छ त। ए बाबा, होइन होइन, पहिला देउमेले त्यो
देउमेले रे।
देउमा देउ अलिक ठुल्ठुलो लोक्टा निकाल।
अलिकति हाल्नु जस्तो मात्रै हो। आमालाई दिनु, आमालाई दिनु, बुहारीले आमालाई दिनु। त्यहाँदेखि लस्कर दियो, फुपूलाई दियो, फुपा फेरि फुपा।
भेना आएको छ भनेर नि अन्त।
एकछिन उयो उसको एकछिन लगाइदियो।
अलिअलि निकै टिपेर।
माथि पुऱ्याउनु पऱ्यो, ट्याप्पै धस्नु। फेरि
अलिक तान्नु तान्नु जितुनी तान्नु।
राम्रो देख्यो नि।
पोते लगाइदिनुहोस्।
माङ्पा अलिकति, माङ्पा अलिकति हटिदिनु पर्यो।
ताली। खै लगन।
लु भनिदिनु न तपाईँले।
लगन भयो।
लगाइन सक्नु हो, त्यो लगाएर बाबा।
एउटा एउटा बिस्तारै बिस्तारै एउटा। ठिक छ, ठिक छ।
ढ्याप ढ्याप पारेर भाइ बहिनीले खुवाइदिनु पर्यो नि त लोकन्दा लोकन्दा।
लोकन्देले बेहुलालाई।
आमा बाउले खुवाइदिँदा पनि हुन्छ। यसो दादालाई पनि लगाइदिउँ है।
ठिकै।
बुहारीले पहिला यता।
अलिक आरामले ल, उयो फोटो हुन्छ है।
बुवालाई लगाइदिउँ न।
उचाल्ने छैन त।
आज पक्का लोखा है।
फेरि यता हेर, एकछिन एकछिन, यतै हेर, दुईजना।
अलिक क्लोज हुनु न, अलिक क्लोज।
हजुर, अब तिमीले होइन कि यता नानीले यता तिनपल्ट।
बुहारीले यता, बुहारीले।
बच्चा खोला गराउँछ नत्र।
गनाएको गराउँछ। सिधा तिन खेप टक।
बुहारीले तिन खेप ढोक्नुपर्छ।
जुरुक्कै उठ्नु।
जुरुक्कै उठ्नु पर्यो।
जुरुक्कै फेरि गयो।
फेरि अब फेरि एक खेप।
अब चाहिँ पक्का आफ्नो है।
पक्का।
र तिमीले उता यता
तिमीले पनि।
तिमीले एकै खेप मात्रै, तिमीले स्यालोमा मात्रै दिनु, खुट्टा छुनु पाउँदैनौ।
यस्तो चाहिँ हाम्रो राई लिम्बूको मात्रै हुन्छ है फेरि है।
दामी।
अब चाहिँ राम्रोसँगले गरी खानुपर्छ। मजाले। आज निधाभरि लगाउनुपर्छ।
भाइटिका।
बाह्र गऱ्यौ। लोकन्द लाइन्छ नि। अब चाहिँ मेरो आज अङ्कल होइन भने आज बाबा भयो त अब।
छोरा
अलिक टाइम लाग्छ, म घरमा जानु पाउँछु।
अब तिमी बुहारी भएर आयौ प्रियंका हो, अब राम्रोसँग बस्नु, मिलेर एउटा आगो भए एउटा पानी भएर बस्नु, मुखको कोसेली लिएर नजानु माइतमा, हातको कोसेली लिएर जानु सधैँभरि। अब कहिले होइन रिसराग भए पनि घरमा उ भए पनि सहनु।
तिमीलाई अब
शान्ति शान्ति होस्।
नानीहरू दिनु परेन अरे।
कति तारिकको छ बर्थडे?
रुनु त हुँदैन खुसीले।
16 जुन।
ल अब
16 जुन। भाइ छुट्टी मागेर भए पनि एक दिन फोन दिनु भनेर स्ट्याटस लगाएर स्टोरी।
सानो त पहिल्यै भएको छ हो, अरू कुरा बादमै गरौँला होइन नि। म कान्छा काका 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 काकी।
एकै दिनमा नै है सबै रिचुअल्सहरू प्राय प्राय पुरा भइसकेको छ है। सिन्दुर पोते पनि भयो, दाल भात खुवाउने पनि भयो है, अनि यहाँ टिकाटालो पनि भइसकेको छ। अनि हाम्रो पालो पनि आयो, अब हामीले छोरा बुहारीलाई यसरी टिका लगाएर आशीर्वादहरू दिँदैछौँ। अचम्म लाग्छ क्या अब हामीले है, हामी पनि अब ठुलो भएर अनि अब यसरी यो कुराहरू, यो रिचुअल्सहरू फलो गर्दै जानुपर्छ भनेर सोच्दाखेरि है, अनि यसरी आफूले गर्दाखेरि अचम्म लाग्छ। यहाँनिर सबैजनाले बाहिर डान्सहरू गरिरहेको थियो है। अनि यहाँनिर माङ्पालाई पनि बिदाबारी दिँदै थियो है। आजको शुभ घडीमा, शुभ दिनमा है यसरी एकदमै राम्रो कार्य गरिदिएकोमा चाहिँ सबै परिवारको तर्फबाट चाहिँ माङ्पालाई धेरै धेरै धन्यवाद दिँदै है अब उहाँलाई बिदाबारी गर्दै थियो। अनि हाम्रो पनि घर जाने टाइम चाहिँ भइसकेको थियो, किनभने हामी पनि फर्किनु पर्ने थियो, भोलिपल्ट सबैजनाको ड्युटी थियो है। अनि यो भिडियो चाहिँ मैले भिडियो भ्लगको लागि मात्र बनाएको होइन, तर प्रियंकाको एउटा नयाँ जीवनको सुरुवात यो रमाइलो दिनमा यो है अब लाइफमा भुलिनु नसक्ने क्षणहरू चाहिँ मैले है यो क्याप्चर गरेर राखेको हो। अनि उसको परिवारले पनि हेर्छ होला भनेर है। अनि हामी सबै कुरा सकेपछि घर फर्क्यौँ, हेर्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ। अनि आजको भिडियो यति नै।